सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं वरितरथ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 18 गते आज शुक्रबार र आज पूर्णिमा, शुक्ल पक्षको पूर्णिमा र आज बुद्ध जयन्ती र आज चण्डी पूर्णिमाको पावन दिन पनि रहेको छ। स्वाति नक्षत्र, सिद्धियोग, भद्राकर्ण आनन्दादि योगमा गदायोग रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 32 घडी 55 पला, सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6 बजेर 37 मिनट आउनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। छोराछोरीको नयाँ र सुखद समाचार, पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, कार्यमा केही विलम्बता, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्न सक्छन्। तपाईँ राजकाज सम्बन्धी सेवामा हुनुहुन्छ भने धैर्यता र विचारपूर्ण तरिकाले जागिरमा जानुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। मिथुन राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त रहनेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिका साथ कार्य दक्षतामा पुग्ने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त, आर्थिक उन्नति, सामाजिक राजनीतिक सेवा क्षेत्रमा सम्मानित, गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो यो ग्रहले बनाइरहेको हुनाले कार्य गर्दा इष्टदेवता भगवान गणेशजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनु राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्षहरू सबल रहेका छन्। व्यापार बिजनेस र विशेष गरी सेयर बजारबाट मुनाफा प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग र जगभूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने पनि तपाईँको शुभ फल प्राप्ति भएर जानेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। सामाजिक राजनीतिक पक्ष सबल रहेका छन्। गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, मनमा बेचैन प्राप्तिका कारण महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। तसर्थ धैर्यताका साथ आफ्नो इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिई राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।